नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा धामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र राय यादवले जनसंख्याको आधारमा स्थानीय तहमा बजेट विनियोजन हुनुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल नगरपालिका संघको आयोजनामा भएको राष्ट्रिय सहरी सरसफाई सम्मेलन 2023लाई सम्बोधन गर्दै उहाँले स्थानीय तहमा विकासको बजेट समुचित विनियोजन हुनुपर्ने बताउनुभयो। उहाँले सरकारले कसरी स्थानीय तहलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा काम गरिरहेको बताउनु भएको छ।
सङ्घ सरकार र स्थानीय सरकारको बीचमा सिधा जुन प्रकारको होइन कानुनहरूको अप्ठ्याराहरू छन्, जुन स्वायत्तताको कुरा उठेको छ, अहिले सुशासनको कुरा उठेको छ, यो प्रत्याभूति दिलाउनको लागि नेपाल सरकारले स्थानीय सरकारमा खास गरी नगरपालिकालाई र सम्पूर्ण स्थानीय सरकारलाई यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भने केही कानुनहरूमा यो कुराहरू लेखिएको उल्लेख पनि गरिएको छ। जस्तो यो खानेपानी अब को बारेमा अब हामीले अब स्थानीय सरकारले कति जनसङ्ख्यालाई प्रतिनिधित्व गर्ने, प्रदेश सरकारले कति गर्ने र सङ्घले कति गर्ने अब छुट्याउने बेला भइसक्यो। त्यसकारणले नगरपालिकाको स्थिति के छ भने एकरूपता छैन। आज तपाईँहरूको बडा महत्त्वपूर्ण र गरिमामय यो सम्मेलनमा म राख्न चाहन्छु, विकासको बजेटको समुचित र उचित बजेट विनियोजन हुनुपर्ने हुन्छ। कुनै नगरपालिकाको जनसङ्ख्या 60,000 छ, कुनै नगरपालिकाको जनसङ्ख्या 22,000 छ भन्दाखेरि 22,000ले पनि त्यति नै पैसा पाउँछ भने र 60,000ले त्यति नै पैसा पाउँछ भने यो समानता भएन। हामी नगरपालिकाको विकासमा सन्तुलित र समुचित विकासको लागि नगरपालिका महासङ्घले यो कुरालाई पनि गम्भीरता साथ बुझ्नुपर्छ भन्ने मेरो आग्रह हो। भएन भने विकास असन्तुलित छ।
खानेपानी तथा सरसफाई मन्त्रालय कार्यक्रममा बोल्दै नेपाल नगरपालिका संघका अध्यक्ष भीम ढुङ्गानाले संघ, प्रदेश र स्थानीय तह नमिलिकन कुनै पनि विकास निर्माणका काम सम्पन्न हुन नसक्ने बताउनुभयो। उहाँले संघ सरकारले स्थानीय तहलाई दिनुपर्ने अधिकार चाँडोभन्दा चाँडो दिनुपर्ने बताउनुभयो।
सङ्घ, प्रदेश र स्थानीय सरकार नमिलिकन कुनै पनि काम सम्पन्न हुन सक्दैन। हामी राजनीतिक मान्छे हौँ, सधैँ हामी पदमा बस्ने होइनौँ। एक आपसमा लिइरहँदा भन्दा दिँदाखेरि ठुलो मान्छे भइन्छ, लिँदाखेरि आफूलाई टेन्सन थपिन्छ, झन्झट हुन्छ। त्यही भएर दुवै खानेपानी मन्त्रीज्यूहरूले अब यसपालिको अब आउने पुसमै संशोधनमा के के हुन्छ, एकचोटि संशोधन गर्ने बेला त छ भने अधिकार स्थानीय तहलाई हामीले भाषण गरेर हिँड्न सक्ने वातावरण सिर्जना गर्नुहुनेछ। नियमावलीमा राम्रै छलफल हुनेछ। स्थानीय सरकारको चाहिँ हामीले सोचे अनुसारको र ऐन नियम कानुन र संविधानले दिए अनुसारको यो नियमावली हुनेछ।
अध्यक्ष ढुङ्गानाले स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउन अब ढिलो गर्न नहुने बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको राजीनामा माग्दै नेपाल सनातन धर्म संस्कृति संगठनहरूले आन्दोलन गरेका छन्। बिहिबार उनीहरूले मन्त्री किराँतीले एक सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गर्दै राजीनामा माग गरेका हुन्। विरोध प्रदर्शनमा बोल्दै नेपाल सनातन धर्म संस्कृति संगठनका अध्यक्ष पुष्पराज पुरुषले देशको बहालवाला मन्त्रीले कुनै समुदायको कार्यक्रममा गई अरू समुदायलाई निन्दा गर्दै एउटा समुदायलाई उचालेर अपमानजनक अभिव्यक्ति दिनु गलत भएको बताउनु भएको छ। उहाँले मन्त्रीको अभिव्यक्ति मन्त्रीको पदमा बस्नका लागि योग्य नरहेकाले तत्काल बर्खास्त गर्नुपर्ने माग गर्नुभयो। मन्त्री भएर सामाजिक सद्भाव बिगार्ने काम गरेको उहाँको आरोप छ।
यो विरोधको विषयमा चाहिँ अब देशको बहालवाला मन्त्रीले एउटा कुनै समुदायमा गएर समग्र अरू समुदायहरूलाई निन्दा गर्ने गरी, अपमानित गर्ने गरी एउटा कुरालाई मात्र उचालेर जुन अपमानजनक अभिव्यक्ति दिनुभयो, त्यसको आधारमा चाहिँ उहाँ चाहिँ त्यो पदमा बसेर देशकै नेतृत्व गर्ने अवस्थामा रहिरहन ठिक छैन भनेर धार्मिक क्षेत्रमा धार्मिक गुरुहरूकै निर्देशनअनुसार आजको विरोध सभा सुरु भयो। जसले क्रिस्चियनलाई स्वीकार्दैन उनीहरू चाहिँ सबै जेल जान योग्य छन्, संविधान विरोधी हुन् भनेर जुन बोल्नुभयो, अब नेपालमा सबै क्रिस्चियन त छैनन्। क्रिस्चियन नमान्ने जति देशद्रोही हुने, संविधानद्रोही हुने भन्ने कुरो त उहाँले त के बुझेर भन्नुभयो? किनभने नेपालको संविधानले त सबैलाई आफ्नो विचार मत राख्ने अधिकार दिन्छ, स्वतन्त्रता दिन्छ भनेर हामीलाई पढाइया हो, बुझाइया हो, सुनाइया हो। एउटा समुदायको लाई नस्वीकार्ने बित्तिकै त्यो देशद्रोही हुने, जेल हाल्छु भन्ने भनेको त्यो एउटा अपराधी अपराधी बनाउने र एक किसिमको समुदायलाई उत्तेजित गराएर सामाजिक सद्भाव चाहिँ बिगार्ने खेलमा उहाँ लाग्नुभएको हुनाले उहाँ चाहिँ त्यो पदमा बस्न योग्य हुनुहुन्न भनेर हामीले उहाँको राजीनामा मागेका छौँ।
बुधबार मन्त्री किराँतीले एक सार्वजनिक कार्यक्रममा क्रिश्चियन धर्मलाई स्वीकार नगर्ने सबै देशद्रोही भएको आरोप लगाउँदै क्रिश्चियन धर्म नस्वीकार्नेहरूलाई जेलमा राख्नुपर्ने अभिव्यक्ति दिनुभएको थियो। सोही अभिव्यक्तिलाई लिएर अहिले मन्त्री किराँतीको देशभर विरोध भइरहेको छ। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले सामाजिक सञ्जालमा विज्ञापन गरेर नेपालको पैसा विदेश जाने अवस्था नरहेको बताउनु भएको छ। बिहिबार विज्ञापन बोर्डले आयोजना गरेको डिजिटल माध्यम तथा सामाजिक सञ्जालमा हुने विज्ञापन नियमन सम्बन्धी अभिमुखीकरण कार्यक्रममा बोल्दै अध्यक्ष हुमागाईले अहिले सामाजिक सञ्जालमा विज्ञापन गरेर नेपालको पैसा विदेश जाने अवस्था नरहेको बताउनु भएको हो। उहाँले विज्ञापन गरेको पैसा राष्ट्र बैंकले पठाउने अवस्था नदेखिएको बताउनु भएको छ।
विज्ञापन बोर्ड गठन भएको 3 वर्ष मात्रै भयो। नयाँ नियमावलीले हामी त्योसम्मको इन्भिजन गरिसकेका छ र नियमावलीको बारेमा अब एक खालको कन्फ्युजन भनौँ अथवा चाहिँ असहमति विमति हुनु अस्वाभाविक होइन। एउटा पक्षको सहमति होला, एउटा पक्षको असहमति होला, सबै कुरालाई रिझाएर जान त सकिँदैन। तर एउटै कुरा चाहिँ हामी के कुरामा निश्चित छौँ भने आआफ्नो स्थानमा बसेर फेयर प्लेको वातावरण चाहिँ हुन दिनुपर्छ। त्यसमा कसैले अवरोध गर्यो भने यहाँनिर चाहिँ हामीले भन्नै पर्छ, त्यसमा कसैले अवरोध गर्यो भने त्यो अवरोधलाई पन्छाउने, हटाउने र त्यसलाई चाहिँ ठेगानमा ल्याउने काम चाहिँ नियामक निकाय हो, गर्नुपर्छ, हामीले गर्छौँ। र त्यसतर्फ चाहिँ यहाँहरूलाई थाहा छ, हामीले त्यो कुरालाई चाहिँ हामीले अघि बढाएका छौँ र त्यसमा यहाँहरूको सहयोगको हामीले अपेक्षा गर्छौँ। कैयन अमाउन्ट चाहिँ अहिले हामी कहाँ खास गरिकन विज्ञापन बोर्डमा विदेशी मुद्रा सटैको लागि भनेर आएका निवेदनहरू हामीले अहिले होल्ड गरेका छौँ र कतिपय साथीहरूले ट्याक्स तिरेर बसिरहनु भएको छ। ट्याक्स बुझाइसकिएको छ नेपाल सरकारलाई, झन्डै झन्डै 28% ट्याक्स लाग्छ यसमा र त्यो ट्याक्स बुझाएर पनि हामीले सिफारिस नगरेको अवस्था चाहिँ छ, विद्यमान छ। र हामी एउटा के पक्षमा छैनौँ र करिब करिब आजको मैले मेरो बुझाइ यदि म गल्ती छैन भने सामाजिक सञ्जालमा हुने विज्ञापनमा लाग्ने क्यापको बारेमा हामी भ्रममा छैनौँ जस्तो लाग्छ। यो करिब करिब हामीले मन्त्रालयमा प्रस्ताव गरिसकेको विषय हो। यसलाई आज हामीले रेक्टिफाई गरेको हौँ, किन भन्दा भोलि हामी त्यसलाई क्लियर कट एउटा प्रोभिजन राखेर पठाउँछौँ। र अब कसरी क्याप व्यवस्थापन गर्ने भन्ने विषय नियमावलीको विषय हो, यो ऐनको विषय होइन।
विज्ञापन बोर्डका अध्यक्ष हुमागाईले विज्ञापन बजारमा आएको अलमलका कारण विज्ञापन बजार घटिरहेको बताउनुभयो। विज्ञापनले टीआरपी नपाउँदा सामाजिक सञ्जालतर्फ आकर्षित भइरहेको उहाँले उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रले फागुनको पहिलो साता विधान सम्मेलन गर्ने भएको छ। माओवादी केन्द्रको बिहिबार बसेको पदाधिकारी बैठकले आगामी फागुनको पहिलो साता विधान सम्मेलन गर्ने निर्णय गरेको हो। एक संचार माध्यमसँग कुरा गर्दै पार्टीका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले बैठकले विधानको मस्यौदा बनाउनका लागि 7 सदस्यीय समिति गठन गरेको जानकारी दिनुभयो।
पदाधिकारी बैठकका खास गरी दुईटा एजेन्डा थिए। एउटा यो अभियानको समीक्षा, अर्को चाहिँ विधान सम्मेलनका बारेमा थियो। अब हाम्रो अभियानको समीक्षाको बारेमा चाहिँ अभियान विगतको अभियानको तुलनामा प्रभावकारी भयो, अलि जीवन्त भयो, चलायमान भयो, गतिशील भयो। नेता र कार्यकर्ता, कार्यकर्ता र जनताको बिचमा चाहिँ फेरि एकपल्ट नयाँ ढङ्गले सम्बन्ध स्थापित भयो। र सारमा भन्नुपर्दाखेरि यो जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चाहिँ निकै प्रभावकारी ढङ्गले यो सफल भएको छ। बिचमा यो दसैँ, तिहार, छठ लगायतकाले केही चाहिँ समय अलिकति ग्याप भएको जस्तो भए पनि समग्रमा चाहिँ यसले पार्टीलाई पुनर्ताजगी बनाएको छ, इन्ट्याक्ट बनाएको छ र सबैलाई सक्रिय बनाउने भूमिका खेलेको छ। र अझै पनि दिन बाँकी छ। आज त हामी 5 गतेमा छौँ, यो 16 गते हामीले चाहिँ समापन गर्ने भनेको छ। 11 दिन बाँकी छ। अब 11 दिनमा चाहिँ अब झन् यो अभियानका कार्यक्रमहरू चाहिँ घनीभूत हुँदैछन् र यसको समापन चाहिँ 16 गते पालिकाहरूमा चाहिँ बृहत जनपरिचालनसहित समापन हुँदैछ।
बैठकमा माओवादीको चलिरहेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको समीक्षा भएको समेत उहाँले बताउनु भएको छ। अभियानले पार्टीलाई जीवन्त र गतिशील बनाएको र नेता, कार्यकर्ता र जनताका बीचमा नयाँ ढंगले सम्बन्ध स्थापित भएको निष्कर्ष निकालिएको उहाँको भनाइ छ। अभियान प्रभावकारी भएको उहाँले बताउनुभयो।
फागुनको पहिलो साता विधान सम्मेलन गर्ने भनेर निर्णय गरेका छौँ। त्यो विधान सम्मेलनका लागि त विधान बनाउनु पर्यो अथवा मस्यौदा बनाउनु पर्यो। त्यो मस्यौदा बनाउनका लागि चाहिँ 7 सदस्यीय समिति बनेको छ। त्यो समितिमा पम्फा भुसाल, अनि त्यसपछि देव गुरुङ, अनि पम्फा भुसाल, देव गुरुङ, गिरिराज मणि पोखरेल, वर्षमान पुन अनन्त, जनार्दन शर्मा प्रभाकर, गणेश शाह र राम कार्की रहेको 7 सदस्यीय संविधान मस्यौदा समिति बनेको छ। र अब केन्द्रीय समितिको बैठक पनि त्यही फागुनको पहिलो साता नै बस्छ। र यसरी पार्टीको सम्बन्धमा यी निर्णयहरू भए। अब सरकारको सम्बन्धमा चाहिँ अहिले सरकार चाहिँ यो एक वर्ष कार्यकालको समीक्षा चाहिँ घनीभूत रूपमा गरिरहेको छ र त्यो मन्त्री स्तरमा पनि, सचिव स्तरमा पनि, निजी सचिव प्रधानमन्त्रीज्यूको निजी सचिवालयमा पनि, स्वकीय सचिवालयमा पनि ती छलफलहरू चलिरहेका छन् र त्यो चाहिँ विस्तृत रूपमा अब केही दिनमा हामी समक्ष आउँछ। अस्ति राजीनामा दिनुभएको कुरा अध्यक्षले जानकारी गराउनु भयो बैठकमा, अस्तिको बैठकमा। अस्तिबाट आज त्यो बैठक भएको। आज उहाँले आफ्नो बोल्ने पालोमा अभियानको बारेमा, अरू एजेन्डाका बारेमा बोल्नुभयो। त्यसको बारेमा पछि नै छलफल गरौँला भन्ने कुरा दुवैजना अध्यक्ष र उपमहासचिव हरिबोल गरिजलको कुरा मिल्यो र अर्कोचोटि गर्ने भन्ने भएको छ।
जनतासँग माओवादी विशेष रूपान्तरण अभियान पुस 16 गते सबै पालिकाहरूमा बृहत जनपरिचालन सहित समापन हुने प्रवक्ता सापकोटाले जानकारी दिनुभएको छ। हेटौँडामा बृहत खेलकुद तथा व्यापार महोत्सव सुरु भएको छ। जिल्ला खेलकुद विकास समिति मकवानपुर र औद्योगिक शान्ति नेपाल संस्था काठमाडौँको संयुक्त आयोजनामा बिहिबारबाट महोत्सव सुरु भएको हो। हेटौँडा 10 स्थित टिसेन खेल मैदानमा सुरु भएको खेलकुद तथा व्यापार महोत्सवको बागमती प्रदेशका वन तथा वातावरण मन्त्री मसिना खड्काले उद्घाटन गर्नुभयो। जिल्ला खेलकुद विकास समिति अध्यक्ष भेष खड्कीको अध्यक्षतामा तथा कार्यक्रममा विभिन्न धर्म संस्कृतिका झाँकी तथा महिलाहरूद्वारा पञ्चेबाजा प्रदर्शनी गरिएको थियो। हेटौँडा बजार परिक्रमा गरी विद्यार्थी, खेलाडी विभिन्न झाँकी सहित प्रदर्शनी स्थल पुगेको थियो। कार्यक्रममा प्रदेशसभा सदस्य एकलाल श्रेष्ठ, हेटौँडा उपमहानगरपालिकाका प्रमुख मीना कुमारी लामा, उपप्रमुख राजेश बानिया, निवर्तमान नगर प्रमुख हरिबहादुर महत, हेटौँडाका वडाध्यक्षहरू, शिक्षाविद पुरन बहादुर जोशी, सुरक्षा निकायका प्रमुखहरू, विभिन्न खेलकुद सम्बन्ध संघ संस्थाका अध्यक्षहरू, औद्योगिक शान्ति नेपाल संस्थाका प्रमुख सन्दीप महत लगायत विभिन्न संस्थाका प्रमुखहरूको आतिथ्यता रहेको थियो। 17 गतेसम्म हुने महोत्सवमा 260वटा स्टलहरू रहेका छन्। यस्तै मेला अवधिभर सांगीतिक प्रस्तुति, नृत्य सहित दैनिक रूपमा खेलकुद प्रतियोगिता हुने आयोजकले जनाएको छ। यस्तै महोत्सवमा राष्ट्रिय महिला भलिबल प्रतियोगिता सहित 13वटा विधामा राष्ट्रिय, प्रदेश र जिल्ला स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन हुनेछ। स्पेनको गृह मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2023मा 50,000 भन्दा बढी अवैध आप्रवासी स्पेन पुगेका छन्। जनवरी 1 देखि डिसेम्बर 15 सम्मको अवधिलाई समेटेर सार्वजनिक गरिएको तथ्याङ्क अनुसार यस अवधिमा 52,945 अवैध आप्रवासीहरू स्पेन पुगेको देखाएको हो। यो 2022को सोही अवधिको तुलनामा 76.2% बढी रहेको छ। सन् 2018 यता 57,498 जना अवैध रूपमा आएका थिए। त्यसपछिको यो नै ठूलो रेकर्ड हो। 2023मा अवैध आप्रवासी आगमन समुद्रको माध्यमबाट रहेको थियो। तीमध्ये 72% क्यानरी टापुहरूमा पुगेका छन्। क्यानरी टापु मार्गलाई संसारको सबैभन्दा घातक आप्रवासी मार्ग मानिन्छ, जहाँ आप्रवासीहरूले कम्तीमा 100 किलोमिटर खुला समुद्र पार गरेर आउनुपर्छ। स्पेनिस एनजीओ क्यामिनान्डो फ्रन्टेरासले अनुमान अनुसार 2018 देखि 2022 को बीचमा 7,800 आप्रवासीको यात्राका क्रममा मृत्यु भएको थियो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।